जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। प्रार्थनामा जान अगाडि वचनलाई हेर्नेछौँ। अनि तपाईँलाई थाहा छ, आजको वचन जब म बोल्छु, जब मैले भन्छु, तपाईँले यो कुरा जब सिक्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यही कारण आजको टपिक छ भत्किएको जीवनलाई बनाउनु हुने परमेश्वर। आमेन। तपाईँको जीवन आज यदि भत्किए, तपाईँको जीवनमा आज चाहिँ भने नि आज परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु अनि कमेन्ट चाहिँ गर्नुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। अनि मैले भने तपाईँको भत्किएको जीवनलाई परमेश्वरले आज बनाउनुहुन्छ मेरो प्रियहरू है। तपाईँले हेर्नुभयो भने परमेश्वरले जो व्यक्ति भत्किएको हुन्छ, जो व्यक्ति टुटेको हुन्छ, जो व्यक्ति चाहिँ फुटेको हुन्छ, जो व्यक्ति चाहिँ एकदमै काम नलाग्ने हुन्छ, जो व्यक्ति चाहिँ खत्तम हुन्छ, त्यस्ता व्यक्तिलाई नै परमेश्वरले युज गर्नुहुन्छ। धेरै वर्ष अगाडि मेरो जीवन पनि वास्तवमा जस्तो भएको थियो है। मेरो जीवन चाहिँ वास्तवमा अब के भन्ने, अब कामै नलाग्ने, अब म काम गर्न सक्थिनँ है। मेरो दुवै आँखाले म ब्लाइन्ड थिएँ, म थिइनँ, म अन्धो थिएँ त्यतिखेर, दृष्टिविहीन थिएँ। अनि के भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ मेरो कुनै पनि कामहरू मैले गर्न सक्थिनँ, न झाडु लाउने, न पोछा लाउने, न काम गर्न सक्ने है, केही पनि गर्न सक्थिनँ मैले। अनि बाहिर काममा अब कसरी जाने? मेरो जीवन एक किसिमले नरक बनेको थियो। म चाहिँ न केही गर्न पाउने, न केही गर्न पाउने, आफू एक्लै कतै जान पनि नसक्ने है। एउटा मान्छेले आँखा नथिए त कति गाह्रो हुन्छ। मेरो जीवन नरक भइसकेको थियो मेरो प्रियहरू। सिर्फ मर्न मात्रै बाँकी, त्यो दिमाग अब मरे पनि अब के नै हो र जिन्दगी भने जस्तो चाहिँ, जिन्दगी नै के रहेछ र भने जस्तो मलाई फिल हुन्थ्यो है। म केही पनि गर्न सक्थिनँ, एउटा काम नलाग्ने भाँडो थिएँ। मेरो जीवन जिरो लेभलमा थियो। अब काम गर्न नसक्ने भएपछि हामीलाई मान्छेहरूले हेर्ने गर्थे मेरो प्रियहरू। अब मान्छेहरूले राम्रो नजरले हेर्थेनन्, तुच्छ ठान्ने काम गर्थे। त्यस्तो हाम्रो जीवन थियो मेरो। त्यसपछि प्रभुले के गर्नुभयो भन्दा कता कता अहिले जस मेरो जीवन साथी जो मलाई एकदमै माया गर्छिन् है, उनी मलाई चाहिँ जुटाउनु भयो प्रभुले। अनि उसँग मेरो विवाह भयो। अनि विवाह भइसके पछाडि पनि अब माग्न त पर्यो, खान त पर्यो, हो कि होइन? सुरु सुरुमा हामी माग्नै जान्थ्यौँ, किनभने उसले पनि खासै केही काम सुरुवात भयो। त्यसरी गर्दा गर्दा तपाईँलाई यो जीवन गवाही सुन्नु छ भने डिडी फायर मिनिस्ट्रीको च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ गएर। त मेरो मेन च्यानल हो डिडी फायर मिनिस्ट्री, त्यसमा हाम्रो मण्डलीको उहरू भइरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँले हेर्नु भने मेरो जीवन डिस्क्रिप्सनमा पनि डिडी फायर मिनिस्ट्रीको पास्टरको जीवन तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि मैले भन्न खोजेँ, मेरो जीवन नरक थियो, नरक, काम नलाग्ने भाँडो थिएँ म आज, के अरे त्यो बेला। परमेश्वरले बिस्तारै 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 उठाउनु खानासाना पकाउनु, बाइबल पढ्नतिर लानुभयो, प्रार्थना गर्नतिर लानुभयो, भक्तितिर लानुभयो। म बाइबल पढ्न थालेँ, प्रार्थना गर्न थालेँ, अनि प्रभुको आत्मा मसँग बोल्न थाल्नुभयो। ओ यस्तो उस्तो मलाई भन्न थाल्नुभयो। अनि म त्यहाँनिर चाहिँ बिस्तारै बिस्तारै प्रभुमा बढ्दै बढ्दै गएँ। अनि गर्दा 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 परमेश्वरले मलाई आज एउटा स्थानमा उभ्याउनु भएको छ। आज परमेश्वरले मलाई यस्तो बनाउनु भएको छ। पहिला म माग्न जान्थेँ, माग्न जाँदा मलाई चाहिँ ए यस्ता त कति आउँछन् कति आउँछन्, मलाई घृणा गर्ने काम गर्थे भने आज परमेश्वरले मलाई यस्तो बनाउनु भएको छ कि एकचोटि यो पास्टर बा भेट्न पाइन्थ्यो, एकचोटि यो पास्टर बाले मलाई भेटेर छोएर गरिदियो हुन्थ्यो नि, एक भेट्न पाएँ त मान्छे आज भनौँ न एउटा तडेको हुन्छ। यो कसले गरेको? परमेश्वरले गर्नुभएको। एउटा उच्च स्थानमा परमेश्वरले मलाई राख्नु। पहिला जसले मलाई काम लाग्ने भाँडो बनाएर संसारभरि आज परमेश्वरले मलाई फैलाउनु भएको छ है। आज संसारका मानिसहरूले मलाई चिनेका छन्, किनभने परमेश्वर महान हुनुहुन्छ। सारा मानिसहरूले मलाई चिनेका छन् मेरो प्रियहरू। यो परमेश्वरको अनुग्रह हो। तपाईँले हेर्नुभयो भने यो दिलीप बाल्टीमा लगभग लगभग 40 व्यक्ति परमेश्वरले मलाई कति उचाल्नुभयो। म एउटा काम नलाग्ने भाँडो थिएँ, तर मलाई एउटा काम लाग्ने भाँडो बनाउनु भयो। आज परमेश्वरले तपाईँलाई गर्नु भाँडो, एउटा प्लास्टिकको भाँडो लिनुभयो, बाल्टी, त्यो बाल्टीमा प्वाल पर्यो, त्यो बाल्टी काम नलाग्ने भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले चाहिँ पानी राख्नुहुन्न त्यहाँ, हो कि होइन? के गर्नुहुन्छ तपाईँले? लसुन अथवा प्याज अथवा के हुन्छ, फुल है, के न के रोपिरहेको हुन्छ। रोप्नुको कारण के हो? रोप्नुको कारण के हो थाहा तपाईँहरूलाई? त्यहाँ फल फल्न सकोस् भनेर है। आज एउटा काम नलाग्ने भाँडो त्यसरी काम लाग्ने भइरहेको हुन्छ, मान्छेले गरेर हुन्छ। परमेश्वरले कति गर्नु होला। मेरो जीवन पनि एकदमै लो, म त झन् कति रुन्थेँ है, बोझ थियो, तर आज म बोझ होइन, दुनियाँको लागि जीवनको सुसमाचार सुनाउन खडा गर्नुभयो। आमेन। परमेश्वरले मलाई, आमेन, परमेश्वरद्वारा खोल्नु। परमेश्वर हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने बाइबलमा थुप्रै व्यक्तिहरू छन् जो चाहिँ भत्किएका थिए, तर परमेश्वरले उनीहरूलाई बनाउने काम गर्नुभएको छ। जो काम नलाग्ने थिए परमेश्वरले उनीहरूलाई काम लाग्ने भाँडो बनाउनु भएको छ। जो खत्तम थिए ती खत्तम व्यक्तिलाई नै परमेश्वरले चलाउनु भएको छ। मेरो प्रियहरू, आज तपाईँ भत्किनु भएको छ, आज तपाईँ फुट्नु भएको छ, आज तपाईँ टुक्रिनु भएको छ भने परमेश्वरले तपाईँलाई जोड्नुहुनेछ। परमेश्वरले हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। अनि पोखरामा हामी जमिन बनाउने योजनामा छौँ। त्यही भएर तपाईँहरूमध्ये यदि कोही चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो हृदय खोलेर प्रभुको भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। हृदय खोलेर है, स्क्रिनमा वाट्सएप नम्बर आउँछ लास्टमा, फोन नम्बर पनि त्यही हो, अथवा डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। फोन नम्बर, वाट्सएप नम्बर तिनै हुन् है। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद यस समय अनि प्रार्थना गर्छु। बिमारीहरू भाग निस्की येशूको नाममा। टाउको दुख्ने बिमारी भाग येशूको नाममा। हात खुट्टा दुख्ने बिमारी जाओ, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। शरीर दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने बिमारी भाग, ढाड दुख्ने बिमारी भाग येशूको नाउँमा। तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु। यशैया 53:5 भन्छ, तपाईँले हाम्रो लागि कोर्राको चोट खानुभयो ताकि हामी निको हुन सकौँ। हो, उहाँकै कोर्राको चोटले हामी निको भएका छौँ। जाओ बिमारीहरू, जा, छोड, चाल, भाग बिमारी येशूको नाउँमा। यसै समय सुगर बिमारी जाओ, ब्लड प्रेसरको बिमारी जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, येशूको नाममा। ज्वरो रुवा खोकी भाग येशूको नाममा। चिसोपनको बिमारी भाग येशूको नाममा। पत्थरी भाग येशूको नाममा। पाइल्स बिमारी भाग, पिनासको बिमारी भाग येशूको नाममा। ओ निस्की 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 निस्की। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या भाग येशूको नाममा। हड्डीहरू भाँचेको छ जोडिउन् येशू मसीहको सामर्थ्य नाममा। नसाहरूले काम गरेको काम गर्न सुरु नाममा प्रार्थना गर्छु। यसै समय व्हिलचेयरमा छन् उठेर हिँडुन्, बेडमा छन् उठेर हिँडुन् येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा निस्के, तेरो कुनै पनि अधिकार छैन शरीरमा। मुटुको बिमारी जाओ येशूको नाममा। ब्रेस्ट क्यान्सर जाओ, ब्लड क्यान्सर जाओ, ट्युमर जाओ, ट्युमर जाओ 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 येशूको नाउँमा। क्यान्सर बिमारी भाग येशूको नाममा। एचआईभी बिमारी भाग येशूको नाममा। एड्स बिमारी भाग, be free in Jesus name. येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको म घोषणा गर्छु। राइट now बिमारी धुवाँ भएर जाओ, राइट now बिमारी धुवाँ भएर जाओ। Get out in Jesus name. शाखा राबा मान्दा ला राबा सेखे या मा खुन्नो सो प्रार्थना गर्छु यसै समय। ओ यसै समय हर बिमारी धुवाँ हुनको लागि, हर बिमारी धुवाँ हुनको लागि जाओ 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 जाओ। जन्डिस मलेरिया जाओ येशूको नाममा। डेङ्गु भाग येशूको नाउँमा। एपेन्डिक्सको बिमारी भाग येशूको नाउँमा। टाइफोइडको बिमारी भाग, निमोनियाको बिमारी जाओ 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 येशूको नाममा। मृगौला ओ काम गर्न सुरु होस् मृगौलाले येशूको नाममा। किडनीले काम गरोस् येशूको नाउँमा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाउँमा। ओ घाँटी दुख्ने बिमारी, टन्सिलको बिमारी भाग येशूको नाममा। स्किन एलर्जीहरू जाओ, इन्फेक्सन जाओ येशूको नाउँमा। निको पार्ने परमप्रभु तपाईँ यहोवा राफा हुनुहुन्छ। छोड बिमारी, काम्ने ढल्ने छारे बिमारी निस्की येशूको नाममा। मिर्गी बिमारी निस्की येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशू मसीहको सामर्थ्य नाउँमा। डिप्रेसनको बिमारी जाओ, एङ्जाइटीको बिमारी जाओ, सपना नराम्रो देख्ने, ऐठन हुने, रातभरि निन्द्रा नलाग्ने जाओ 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 येशू मसीहको सामर्थ्य नाउँमा। भाग बिमारीहरू निस्के, कुनै अधिकार छैन। ओ दम बढ्ने बिमारी भाग येशूको नाममा। आँखाको समस्या भाग, आँखा देख्न सक्ने भइजाउन् येशूको नाममा। बहिरोपनको आत्मा भाग, सुन्न सक्ने भइजाउन् येशूको नाममा। गुङ्गोपनको आत्मा भाग, बोल्न सक्ने भइजाउन्। फायर, फ्री, आउट, भाग, निस्की, get out, get out, out, out येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। ओ यसै समय टोटल्ली हरेक बिमारीबाट आजाद भएको म घोषणा गर्छु येशू नासरीको नाउँमा। ओ छोराछोरीमा अटेरीपनको आत्मा छ, घमण्डको आत्मा छ, भाग। रिस डाहाको आत्मा भाग, व्यभिचारको आत्मा भाग। मोबाइलले मात्रै चलाउने, संसारिक कुरामा बढी घुलमिलिने ए दुष्ट आत्मा छोड र निस्किनेको जीवनबाट म आज हुकुम गर्छु येशूको नाउँमा। यसै समय जति पनि नसामा छन्, गाँजा चुरोट रक्सी खाने, गाँजामा डुबाउने नसाको आत्मा भाग, यो परिवारबाट निस्की, छोड, भाग, परिवारबाट जाओ, फ्री येशूको नाउँमा। ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्तम होस्, ओ शान्ति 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 मिलोस् मेरो प्रभु। देश विदेश जाने ढोकाहरू खोलियो, देश विदेश जाने बाटो खुली जा येशूको नाउँमा। देश विदेशमा गएर फसिने व्यक्ति निस्किउन्, झुटो केसमा फसिने व्यक्ति निस्किउन्, आजाद भइजाउन्, भने जस्तो काममा जान सकुन्, खुदा द्वार खोल्नुहोस्, विजयी हुन सकुन् मुद्दा मामलामा येशू मसीहको सामर्थ्य नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू चलिरहेको छैन, ओ चल्न सुरु होस् आजदेखि येशू ख्रीष्टको नाममा। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, वचनले भन्छ, त्यो वचन खोजमा जाउन्। ओ तिमीहरू ऋण लिने होइन तर दिने बनेछ भन्नुभयो, त्यही हुन सकुन् प्रभु। फसेको पैसा आओस् मेरो प्रभु, चारैतिरबाट ढोका खोलिएर जहाँ जहाँ पैसा फसेको छ आओस् येशूको नाउँमा। व्यापार व्यवसाय गर्ने योजनामा छन्, ओ आशिषित गर्नुहोस् प्रभु, द्वार खोल्नुहोस् आज येशूको नाउँमा। ओ घर जग्गा जमिन किन्न अथवा बेच्न खोजेका छन्, गाडी किन्न अथवा बेच्न खोजेका छन्, द्वार खुली जा येशूको नाममा। बेरोजगार भएर बसेका छन्, रोजगारको लागि एप्लाई गरेका छन्, जबको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस् येशूको नाममा, स्यालेरी बढोस्, तलब बढोस् येशूको नाममा, कामकाजमा सहायता गर्नुहोस् मेरो प्रभु, उन्नति होस् मेरो प्रभु, प्रमोसन होस्, स्यालेरीहरू बढेर खुदावन प्रार्थना गर्छु। पिआर, टिआरसी, ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, बनोस् आज, लाइसेन्स बनोस् आज येशूको नाममा। हरेक बन्द ढोका खुली जा यिनीहरूको जीवनमा येशूको नाममा। दुष्टको खेल जम्मै निस्के, कुनै अधिकार छैन तिमीहरूको। ओ दुष्ट आत्माहरू भस्म भएको घोषणा गर्छ पिता। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभएको छ, महिमा तपाईँलाई दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले सेभ गरेर तपाईँको दशांश भेटी केही पठाउने इच्छा छ, प्रभुको चर्च भवनको लागि पठाउने इच्छा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ। तपाईँहरूको प्रार्थना विषय केही छ भने पनि डाइरेक्ट फोन गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। वाट्सएपमा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँको विषय लिएर। जे पनि छ तपाईँको विषय नहिचकिचाइकन भन्नुहोला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो मण्डली छ, तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।